कस्तो हुनुहुन्छ? मेरो नयाँ ब्लगमा स्वागत छ। 1:30 भयो दिउँसोको, अनि सिमसिम पानी परिरहेछ। छिटो आउनु। अगाडि यस्तो पानी परिरहेछ। यहाँ हामी चाहिँ एउटा ऊ किन्न जाँदैछौँ साथीहरू, के भने कलर। अनि यहाँ पाउँछ भन्ने बाटोमा हिँड्दा यसो देखेको थिएँ। सायद 1000 लिटरको कलर नै किन्नु पर्ला, अनि त्यसमा लाउनु पर्यो। गाउँघरको याद आयो यस्तो बनमारा देख्दा। फेरि रोड क्रस गरेर हामी आयौँ यहाँ। यो चाहिँ के अरे रङ किन्नको निम्ति आएको छ। मेरो श्रीमान अघि आइसक्नु भएको छ। यस्तो पानी परेको छ आज। म चाहिँ फेरि घर गएर फर्केर आएँ, किनभने चस्मा छुटेछ अनि हजुरको पनि, किनभने यहाँ काम गर्नुपर्छ नि त, त्यस कारणले चस्मा त चाहिन्छ, धुलो पर्छ फेरि। ओहो कति पानी परेको छ। अनि पानी कस्तो सिक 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 भइसक्यो क्या। यहाँ यस्तो छ है, यस्तो पहाडतिर भयो, जुगाले कति टोकिसक्थ्यो। यस्तो छ है, कति पानी परेर तुवालो जस्तै देखिएको छ। यहाँ उकालो हिँड्दा स्याहाँ नै भयो हौ। ए यहाँबाट उकालो हिँडेर आउँदा ओहो यता जानुपर्ने छ। श्रीमान चाहिँ कलर किन्नको लागि अर्को उमा जानुभएको थियो, किनभने हामीले खोजेको क्वालिटी र वेटको नभएर यहीँ यहाँ जानुपर्ने, यही कोठाभित्र। यस्तो बारे रहेछ मा, यस्तो भर्याङ चढेर जानुपर्छ। यहाँ फेरि ओहो यस्तो भर्याङ चढ्नुपर्छ हौ। यहाँ आयो, यो पुरानो घर हो। यहाँ यस्तरी टेवा लगाएको छ, यी टेका भुइँचालले झन्डै भट्किएर। ल ढोका खोल्यो, यस्तो छ। यहाँ चाहिँ अलिकति खोपिल्टा छ, यहाँ पानी पनि चुहुँदो रहेछ। त्यहाँ 1.25 मिटर छ। यो चाहिँ हामी आफैले जानी नजानी यो ढोका बनाएको। अब यहाँबाट सर्नुपर्ने अवस्था छ। यस्तो छ, यिनीहरूमा पानी चुहेर यस्तो दागै दाग भएको छ। अनि यस्तो निकाल्नु पर्ने छ। योभन्दा माथि चाहिँ अर्को तला छ, र पनि यसरी पुरानो घर भएको कारणले यहाँ पनि सबै कलर गरेको हामीले। अब यो सबै म पहिले भएछु, अरू कोही पनि आइपुगेको छैन रहेछ। यहाँ हामी त्यस्तै माघदेखि बसेको, माघ फागुन चैत वैशाख जेठ असार साउन भदौ, 8 महिना, 8 महिनाको बादमा हामी यहाँबाट जानुपर्ने भएको छ, सर्नुपर्ने भएको छ। हुन त यहाँ बसेको 4 महिनादेखि नै सर्नुपर्ने अवस्था आइरहेको थियो, तर अर्को रुम पाइरहेको थिएन, त्यही कारणले हामी सर्दैछौँ। हिजो आधी भनौँ सबै सामान जति हिजो लग्यौँ। अब मेन मेन सामानहरू छ, यो कार्पेट अनि यो माथिको यो कपडा अनि यो लानुपर्ने छ। तरी आउनुपर्छ यो बाटो हुँदै। अनि यहाँ यस्तरी यो पुरानो घर भएको कारणले यो माटो नयाँ घरमा चाहिँ घरबेटीहरू सरेको रहेछ। यो माटो प्लस इँटाको। अनि यहाँ चाहिँ कलर पनि गरेको छैन, कलर गर्नुपर्ने छ। कति एक्सपेन्सिभ यो 4 लिटरलाई 700 अरे। यो किनेर ल्याएको छ श्रीमानजीले। बत्ती बन्द गर्दा चाहिँ यस्तो हुँदो रहेछ। अब जानु पर्यो म चाहिँ, किनभने उता कामहरू गर्दैछौँ हामीले, उहाँ काम सिधेको छैन। चाबी यस्तो चाहिँ पानी परिरहेछ, बल्ल बल्ल चाबी लायो। सबै झार झोर थियो यहाँ, हिजो उखालेको हातै दुख्यो। कति त यी वालहरूमा अझै पनि झार झोर नै छ। यस्तो छ यो। ऊ त्यहाँ चाहिँ मेरो हात पुगेन उखालिन, अब जार लिने हो अनि हिँड्ने हो। बाटो यस्तो छ, अप्ठ्यारो बाटो छ। ओहो, ढोका लगाइदिनु पर्ने यस्तो हो, त्यही त हो घर। यहाँ चाबी लाउनु पर्ने रहेछ। यहाँ यस्तो छ, यस्तो बाटोबाट जानुपर्ने, कस्तो डर लाग्दो हौ। सबै पानीमा भिज्यो हत्तेरिका। कार्पेट हाम्रो चाहिँ उठायौँ, यो चाहिँ पुरानै कार्पेट हो। यहाँ यो अब त काठको मात्र छ यहाँ। यहाँको ऊ पनि लगिहाल्यौँ, सिलिङ प्याक गर्दैछौँ हामीले। यस्तो भएको छ। सबै। अब फेरि अर्कोपट्टि जानुपर्ने छ। यो दराज सिधा राख्यो भने यो अग्लो हुन्छ, भ्याउँदैन, त्यही भएर सुताएर राखेछ। अब सहायता गर्ने भाइहरू आएपछि दाइहरू आएपछि गर्ने। अब हामी अर्को ठाउँमा फेरि जानु पर्यो सामान बोकेर। हामी यहाँ सरसफाइ गर्न लागिरहेका छौँ। यहाँ यस्तो छ, मुसाजीहरू कुद्दै हुनुहुन्थ्यो यहाँ। यो चाहिँ उनीहरूकै हो। यस्तो हो। यो के हो, यो अन्डा हेर्नु न, उहिलेको अन्डा एक वर्ष अगाडिको छ्या। अब हामी सरसफाइ गरौँ है। यो चाहिँ पुरानो किचनको कालो न कालो थियो, अहिले धेरै राम्रो नयाँ भइसकेछ मलेर सिधा। यो यसको अनुहार अलिक फेरियो। यो यस्तो, यो 50 वर्ष पुरानो जस्तो छ।
होइन, त्यसले सही सही गर्नु ल।
यो यति राम्रो टिलिक्क भयो। यो पनि झ्याल एकदमै अहिले राम्रो हुँदैछ। सरफ पानीले यहाँ पुरा। यहाँ चाहिँ अब कलरको लागि यहाँ म चाहिँ तयारी गर्दैछु। झ्याल ग्रिलबाट खोलेर यसै तल लानु परेको छ।
छोरु नछुनु नछुनु।
कस्तो डेन्जर छ। बाटो गएको अघि यही बाटो आइयो, 9 बज्न आँट्यो। ल हौ, यसरी धुसी फुसी धुलै धुलो भएर आयो।
लिइहाल्छ बत्तीको दुई लिइहाल्छ।
पुरानो रुमबाट नयाँ ठाउँमा सरेको होइन, सामान मात्र सारेको। अब त्यहाँ सामान मात्र स्टक रहन्छ। अनि अब अर्कै न्यू प्लेस न्यू रुम चाहिँ खासमा चाहिएको हो। अनि त्यो न्यू रुममा चाहिँ राम्रोसँग अलि लङ टर्मसम्म बस्नको लागि, सर्ट पिरियडसम्म सामान मात्र राख्नलाई बस्नको लागि पनि अलि सरसफाइ नै गरेको दिलो ज्यानले। बल्ल घर आइपुग्यो। धेरै टायर्ड भएको छ, अलि धुसी फुसी पनि भएको छ। आजको भिडियो म यही नै अन्त्य गर्न चाहन्छु। कुनै सुझाव सल्लाह भए यहाँहरूले सल्लाह दिन सक्नुहुनेछ। अनि अर्को भिडियोमा भेटौँला। सुखी रहनुहोस्, स्वस्थ खुसी रहनुहोस्। Take care, bye.